My YouTube channel वाह आरोन सुनार।
आरोन सुनार।
मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले। र हामी आज घुम्न जाँदैछौँ। हामी मेरो बहिनी, दिदी र भाउजू र हामी पर्खाइमा छौँ बसको। हामी आउँदैछौँ, जाँदैछौँ होइन, कुन जग्गा रे?
खुङखाङ गाडी।
ले गर्ने। र मेरो बहिनीले आज भिडियो बनाउँछु भनेर लिएको छ। ल।
मैले के भिडियो बनाउने होला, हामी बसको वेट गर्दैछौँ। अनि कुन डाँडा रे? खुङखाङ डाँडा। सरी अगर मिस्टेक भएछ भने मलाई धेरै राम्रोसित नेपाली बोल्न आउन्न है। म भर्खर इन्डियाबाट आएको हो, अलिकति घुमघाम गर्न, त्यही घुमघाम गर्न जाँदै हो। आइहाल्यो क्या त्यो बस हो, त्यो बस आउँदैछ, अलि अगाडि आइदियो हुन्थ्यो नि। चाँडै जाने, चाँडै घुम्ने, चाँडै घर घर जाने, अनि खाने पिने सुत्ने भइ त हाल्यो। ल अगाडि भेटौँला है, ल बाई। सो हामी अटोमा चढिसकेनौँ, म, भाउजू, दिदी, दाई अगाडि बस्नुभयो जग्गा नभएर। ल
अगाडि देखाएर बाटो।
पुगेपछि भेटौँला है। ल हेलो गाइस, welcome to मेरो दाईको च्यानल आरोन सुनार। हजुरको प्यारो ह्यान्डसम सबै आरोन सुनार हुन्छ। अनि ल अब पहिला भन्नु।
के डाँडा रे?
खङखङ डाँडा।
खङखङ डाँडा हो यो गाइजहरू। राम्रो भ्यू। ब्लग बनाउँदै। खङखङ डाँडा, खङखङ डाँडा। त्यहाँ बसेको हुन्छ नि। यताबाट एकदम क्लियर आएको रहेछ। खङखङ डाँडामा यसो इन्जोय गर्न। ल हान्नु।
डान्स हान्ने हो।
हँ?
अहिले।
खाना आइराखेको, नास्ता आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। लेग पिस, लेग पिस भन्छन् होइन यसलाई?
Chicken leg piece.
Chicken leg piece. र गाइजहरू हामीले खाना लाखौँ अब। र यता फोटो सोटो खिच्नु आउनु भयो, रमाइलो भयो जे होस्।
3, 2, 1, go. भैया ने स्टार्ट कर दिया।
दामी।
किन फुल भयो यार? टेस्टी।
कस्तो लाग्छ तँलाई?
मिठो छ, टेस्टी छ।
बहुत ज्यादा
आङखुङ डाँडामा टङ्गडी खाना, मुर्गीका टङ्गडी
भेरी डिलिसियस।
राम्रो लाग्छ।
फ्यामिली भएर घुम्न आएको, एकदम इन्जोय गरेको छौँ। लेग पिस पनि खाएको छौँ, चिसो अनि ह्याप्पी छौँ सबैजना।
हजुरले के भन्न चाहनुहुन्छ दिदी?
म त अहिलेसम्म यहाँ यो ठाउँमा 10 चोटि आइसकेँ। मलाई त एकदम राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
त्यही भएर आज भाइ बहिनी बुहारीलाई घुमाउन लिएर आउनु भएको सही हो।
आज पनि भाइ बुहारी बहिनी सबलाई घुमाउन लिएर आएको मुङखुङ डाँडामा, एकदम फेमस।
उहाँ नै हो मेन टुरिस्ट।
राम्रो छ, जे होस् भ्यू यता नि छन् यता नि बस्ने राम्रो छ।
यहाँ उनीहरू मलाई कस्तो एक्लै राखेको छ। यहाँ बस्न मजा आउँछ
सो गाइसहरू हामी यसो दिदी भाउजू बहिनीसँग हामी यहाँ यसो घुम्न खानापिना घुम्न फिरेर आएको।
यहाँ दाई सकिसकेछ तपाईँको त।
मजा जे होस् मजा आइरह, खाइरहौँ, इन्जोय गरेर।
सामनेको भ्यू हेर्नु, बहुत रमाइलो छ।
ल पछि भेटौँला है।
खान पाते खुसी छन्, खान कुखुराको खुट्टा के अरे सालका।
कमल बाबु फोटो खिचिदिनु कि नाइ के? यस्तो माछाको फोटो खिचिदिनु न।
गाइसहरू हामी हिँड्न लाग्यो अब खानपिन खाएर मोज मस्ती गरेर यहाँ आङखुङ डाँडामा। अब यहीँबाट अरू अरू
नै यसरी यो खुट्टालाई यसरी गर्नु। कुन अर्को के हो?
अरू अरू फोटो खिचेको छैन, भिडियो मात्रै बनाएको। भाउजू आज रमाइलो गर्दै नाच्नु भयो यहाँ उङ्खे डाँडा हो कि टुङ्खे डाँडामा।
कलमा प्लिज नहाल्नु है मैले भन्दा।
राम्रो त आएको नि हाल्नु नाच्नु क्या अझै।
नै
ल अब हाम्रो दिदी नाच्नुहुन्छ, रमाइलो भइरह यहाँ देश। लाउने ल ममता पनि।
खै म तपाईँको नि गरिदिन्छु।
रमाइलो गाइस भन्नु।
अलि तल, अलि यता, अलि यता, बस अलि तल।
तान्छौँ है हामीले तान्छौँ है। अब हामीले तान्छौँ है।
यसरी फेरि डान्स गर्ने रे आज, रमाइलो दह्रो परि त पाराले भइरह। भाउजू दिदी बहिनीहरूसँग फेरि नाच्ने रे, यो गानामा नाच्दैछौँ है। ल हेर्दै गर्नुहोस् तपाईँहरू।
त्यहाँ के अरे खालि भुल्छु म त यार।
त्यो
खङ खाङ खुङ खाङ डाँडा।
खुङखाङ जग्गाबाट निस्किँदैछौँ हामी यहाँबाट।
रेस्टुरेन्ट
अब झलुङ्गे पुल यता छ, यतैबाट हो।
यहाँबाट जाने भने नि
यस
ल हामी हिँड्दैछौँ झलुङ्गे पुल, त्यहाँ मस्त मोज मस्ती गरियो।
यताबाट यो त बाटो राम्रो हो,
अब त झलुङ्गे पुल जाने रे, त्यहाँबाट अनि घरतिर जाने।
यहाँ बाटो बनाएछ नि अब। हजुर अन्त बाटो बनाएछ
ल आइज। ए ब्लगबाट उसबाट गर के हेर्न भन् त्यसलाई, हाल्छु त सबै ब्लग।
अगाडि जान पर्ने उहाँ।
तैँले पनि घर गर्ने भए।
फुल चोर्यो चोर्यो फुल चोर्यो चोर्यो फुल।
अब मैले यो फुल यस्तो काट्न लगाउँछु।
गाइस अब हामी
कस्तो राम्रो भ्यू छ यार, वाह।
झलुङ्गे पुल त बोल्छ नेपाली भाषा है ना, झलुङ्गे पुल।
हाँ, मतलब इन नेपाली झलुङ्गे पुल। यस,
तो हम हिंदी में क्या बोलते हैं पता नहीं,
हिंदी में भी ब्रिज बोलते हैं।
ब्रिज, लोहा ब्रिज, लोहेवाली ब्रिज भन्छन्।
बोलते हैं इसको क्या बोलते हैं?
कस्तो राम्रो पुरानो जमानाको घर
पहिला यस्तै घर त थियो नि हाम्रो माइतमा, ठुलो घर।
हो र। नेपाल is better, Nepal स्वर्ग छ के, स्वर्ग राम्रो
एकदम
हरियाली,
हामी नेपाली
गर्व गर्छौँ हामी।
हाम्रो देश नेपाल होइन, हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो नेपालको सानै अर्कै छ होइन।
घर छ।
भाइ लोटलाई चाहिँ अलि अगाडि पछाडि
छिटो आउनु।
त्यसले नै भिडियो बनाइछ बहिनीले। यो सब भिडियो मेरो युट्युब च्यानल आरोन सुनारमा आउँछ, साथीहरू हेरिदिनु होला, माया गरिदिनु होला। आज हल्का इन्जोय पनि गर्न आएको फ्यामिली भएर, दिदी भाउजू बहिनी
लाइक के भन्छ सब्सक्राइब गरिदिनु होला होइन। फ्यामिली त अलिकता हो यो त, यो त यति थोरै हो, पुरा फ्यामिली
पुरै फ्यामिली त आज देखिनु भएकै छैन।
धेरै छन् हाम्रो फ्यामिली।
हजुरहरूले देख्नु भएको छैन। हाम्रो फ्यामिली यति ठुलो छ, यति ठुलो छ हेर्नु। आज त हामी सिर्फ चारजना मात्रै छौँ।
त्यो पनि अचानकै प्लानिङ बनेर आएको हामी, नत्र आउँथेनौँ, हाम्रो अर्कै काम थियो
अचानकै प्लान भयो,
आरोन सुनारको
त्यता।
हामी हाम्रो कामले आएको थियौँ।
के भन्छन् दिदी, आरोन सुनारको भाउजू, उहाँ कान्छी बहिनी, मम्मी बाबाहरू सबै घर हुनुहुन्छ।
म ठुली दिदी
हामी चाहिँ इन्जोय गरेको छौँ।
र त्यो काम त्यहाँ गएको जग्गामा हाम्रो त्यहाँ काम नभएर फेरि यता हङकङ र झलुङ्गे पुल आएको साथीहरू, काम नबनेर हो अचानकै प्लानिङ बन्यो, घुम्न आयो।
होइन, हामी चाहिँ विशेष अर्कै कामले आएको थियौँ, उता काम नभनेर हामी चाहिँ यता अचानक हाम्रो यता काम
जे होस् राम्रो भइरह यहाँ। र यो झलुङ्गे पुलहरू आएको छौँ हामी, र केटाकेटीहरू पनि थुप्रै छन् त्यहाँ।
अलिक अगाडि अगाडि जाउँ है।
जे होस् म
फुलै फुल भयो।
काँडै काँडा दिन्छौ कि माया दिन्छौ कि, अरू त थाहै छैन।
गाना गाइराख्नु भयो।
अलिकति गीत सुन्ने भए पो थाहा हुन्छ र गीतै सुन्दैनौँ त नि हामीले।
कलाकार भए पो गाउन आउँछ र गायक भएको।
बस चुला चौको गर्छौँ, गाना चाहिँ सुन्दैनौँ।
ए यो हाम्रो झलुङ्गे पुल, र यहीँ हामी फोटोसोटो भिडियो गर्न आएको छौँ हामी।
ममताले अहिले यस्तो यस्तो
ल झलुङ्गे पुलमा जे होस् अब हल्का इन्जोय पनि, हल्का फोटोसोटो भिडियो सिडियो खिचेर हामी गइहाल्ने साथीहरू। अब एकछिन हो, र कति लामो छ के हेर्नु न, यस्तो राम्रो भ्यू, वाह।
ओहो किन
के भएको?
भिडियो बनाएको उसले?
कति 5मा?
रमाइलो भएको।
5मा हो क्या त्यस्तो लाग्छ।
अलि उता जाऊँ न, उहाँ हाम्रो नेपालका केटाकेटीहरू पनि छन्, बहिनीहरू, दिदी बहिनीहरू। उहाँ त यस्तो राम्रो